यहाँ त फोहोर, यो फोहोर मान्छेले फाले त हो नि होइन। दिमाग छैन क्या मान्छेहरूको, दिमागै छैन क्या। दामी बनेको छ हेर्नुहोस् यहाँ, बाहिर त खतरा देखिन्छ क्या लाइटमा होइन।
Hey, good morning, welcome to my new vlog. अहिले चाहिँ बजेको छ बिहानको 10। सो अब आज चाहिँ मेरो प्लान छ कि स्कुटर सर्भिसिङ गर्न जाने, किनभने अलरेडी धेरै कुदिसकेको छ होइन, अलिकति प्रब्लमहरू पनि धेरै आइरहेको छ। सो गएर हेरौँ, चेक गरौँ, त्यो ब्याकलाइटहरू यताउति प्रब्लम छ कि, सो त्यो मिलाउनु पर्ने छ। त्योभन्दा अगाडि चाहिँ ब्रेकफास्ट गरौँ थोरै होइन। सो अन्डा, दुध, कफी त अघि खाइसकेको छु, अन्डा र दुध खान्छु। दुध चाहिँ खासै डाइजेस्ट हुँदैन मलाई, त्यही भएर त्यही पनि अब खाना पर्ने छ। अलिकति शरीरको पनि हेल्थ राम्रो बनिन्छ, किनभने लास्ट टाइम मेरो अलिकति बढी नै भइरहेको थियो होइन, सन्चो नहुने बिरामी पनि भइरहेको थियो कि। सो त्यो कारणले गर्दा पनि अलिकति शरीरको ख्याल राखौँ भनेर चाहिँ बिहान चाहिँ अलिकति राम्रो ब्रेकफास्ट गरौँ, त्यसपछि खानाहरू त टाइममा हुँदैन हाम्रो। सो त्यो कारणले गर्दा पनि आज अलिकति अर्डर पनि कम छ। अब भोलिबाट चाहिँ अलिकति स्टार्ट हुन्छ, भोलि शुक्रबार र शनिबार चाहिँ अलिकति धेरै अर्डर हुनसक्छ मेबी है, I hope त्यस्तो लागिरहेको छ मलाई चाहिँ। अनि बाहिर चाहिँ मस्त घाम चर्किरहेको छ कि, अनि म चाहिँ अहिले बेकरीमै छु, अब मेरो बस्ने नै यहीँ हुन्छ होइन। सो यति खाउँ पहिला, त्यसपछि गएर स्कुटर लिएर जान्छु। सो गाइज, अब चाहिँ निस्किन्छु म सर्भिसिङ गर्नलाई होइन। अनि आएर बाँकी केकहरू के के छ यो सबै कम्प्लिट गर्नुपर्छ, फटाफट गरेर आउँछु। कति टाइम लाग्छ पनि, धेरै भिड नभइदियो हुन्थ्यो, त्यही हो। सो यहाँ चाहिँ मेरो स्कुटर रिपेयरिङ हुँदैछ यहीँ। सब निकालिसकेको छ। खोल खाल पुरै भइसकेको छ यहाँनिर। यस्तो फोहोर भएको नि, यस्तो फोहोर भएको। म चाहिँ यहाँ चिया खाँदैछु होइन, कस्तो निन्द्रा लाग्यो त्यही भएर ट्याक्क चिया खान्छु, बस्छु।
गाइज, अहिले चाहिँ यता छु म, फन्डेन्ट लिन आएको होइन। फन्डेन्ट सकाएको थियो, एउटा ब्ल्याक कभरको आएको छ कि। सो सामानहरू सबै अर्डर गर्नुपर्ने छ, तर अहिले चाहिएको ब्ल्याक फन्डेन्ट जुन कि यहाँ चाहिँ लिइसकेको छु। स्कुटर सर्भिसिङ पनि भयो है। सो अब लिएर जान्छु, सबै कुरो राम्रो भयो। त्यही हो, अगाडिको एउटा ह्यान्डलको बेरिङ गएको रहेछ, बेरिङ पुरै गएको होइन, हल्का ढल्केको छ। सो त्यो चाहिँ अर्को सर्भिसिङमा बनाउनु पर्ला, अहिले काम गरिहाल्छ होइन। सो यति लिएर गइहाल्छु म पहिला, अनि केकहरू फटाफट बनाएर डेलिभरी गर्नुपर्छ।
सो गाइज, आइपुगेँ म त उ गरेर पनि, अनि सर्भिसिङ गरेर पनि, फन्डेन्ट लिएर पनि आएँ। अनि यता चाहिँ स्पोन्ज हालेको रहेछ हरिकाले, सो पाक्दैछ, ठिक छ नि। आज बेलुका या भोलि पनि हाल्नुपर्छ स्पोन्ज, जहाँसम्म मलाई लाग्छ। पर्सिको लागि त अलिकति तयारी गर्नु पऱ्यो। सो खाना खान्छु म पहिला होइन, भोक लागिरहेको छ, कति भोक लागिरहेको छ भनेर त भन्न मिल्दैन। बिहान त्यत्रो अन्डा, दुध, कफी खाएर गएको, यस्तो भोक त लाग्छ छैन होइन। के छ? रोटी होला, रोटी छ। यो रोटी छ यहाँनिर, यहाँनिर साग छ, हिजोको मासु पनि होला अलिकति है। थोरै मासु एक पिस रहेछ है। यो झ्याम्मो ल्याएर खान्छु, त्यसपछि बाँकीको काम गरिन्छ है त। बन्दैछ केक, बड्डी देखाएर यहाँ बड्डी केक कम्प्लिट गर्नतिर लागौँ होइन। यो केक फन्डेन्ट कभर गरिदिन्छ, गिलित्तै छ यार, के गर्ने होला त, होला कि नहोला, यो बन्ला कि नबन्ला भन्ने कुरो हो। अझै फ्रिज त भएको रहेछ। ब्ल्याक फन्डेन्ट लिएर आएको थिएँ अघि यो। सो अब यसलाई माडेर ट्याक्क रेडी गरेर राख्छु होइन, कभर गर्नुपर्छ। सो फाइनली गाइस, यो केक पनि कम्प्लिट भइसकेको छ, हेर्न सक्नुहुन्छ होइन, यस्तो राम्रो बनेको छ। सो दामी बनेको छ, हेर्नुहोस् यहाँ, बाहिर त खतरा देखिन्छ क्या लाइटमा होइन। सो प्याक गरेर लिएर गइदिन्छु ढिला नगरिकन। अनि अब चाहिँ लाग्यौँ डेलिभरीतिर। यहाँ काटकुट यो फन्डेन्टहरू त्यही नै हो, बिहान ट्याक्क लगाएर स्कुटर सर्भिसिङ गरेर टाइम भएको बेलामा होइन। अब चाहिँ केक कम्प्लिट गर्नेतिर लाग्यौँ। दुइटै कामतिर हेर्नुपर्छ, आफ्नो पनि हेर्नु पऱ्यो होइन, स्कुटर पनि हेर्नु पऱ्यो, घरको पनि हेर्नु पऱ्यो, बेकरीको पनि हेर्नु पऱ्यो होइन, त्यही नै हो। बाँकी यहाँ सेटअप यस्तो लाग्छ, यहाँ दिनभरि बसेर चलाइराखौँ जस्तो लाग्छ, के गर्नु होइन, यहाँ मात्र बसेर पनि भएन, काम त गर्नु पऱ्यो होइन।
सो त्यही नै हो। अनि बक्स बेक्स चाहिँ आएको रहेछ आज। अनि अलिकति ब्याड थिङ चाहिँ के भएछ भने 1 पाउन्डको हामीले व्हाइटमा मगाएको थियौँ, बट गोल्डनमा आएछ क्या। सो यो अलिकति भएन, व्हाइट भयो भने सबैलाई मिल्छ अनि राम्रो पनि देखिन्छ केक। अनि म्यासेज लेख्दाखेरि जुन फन्डेन्टमा हामीले लेखिन्छ नि म्यासेज, जुन कि यसमा अलिकति सुहाउँदैन कि, त्यही भएर हो।
सजिलो बाटो रहेछ। अघि त हामी कताबाट उता धानबारीबाट गएको थियौँ कि पुरै। खासमा आउनु पर्ने थियो यो बाटो, तर हामी चाहिँ अघि न कुन बाटो गएको थियौँ, उताबाट गएको थियौँ। हामी चाहिँ अब फर्किँदैछौँ। हामी फर्केर अरू डेलिभरी गर्नु छ, बनाउनु छ। केक डेलिभरी गर्नु त छुट्टै, बनाउनु पनि छ। के भन्नु, के गर्नु। बालकोट यस्तो मजाले धान के अरे गाउँबारी, गाउँहरू ल लह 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 झुलिरहेको छ गाउँहरू।
सो गाइज, अब चाहिँ हामी दुईवटा केक कम्प्लिट गर्दैछौँ लिएर जानको लागि। एउटा चाहिँ यो हो होइन, यो होइन त, खै कस्तो आउँछ यही हो क्या। मलाई त्यो भएर यो येल्लो ल्याउनु मिल्दैन, पुरै ड्यामेज आउँछ, यस्तो आउँछ नि, काम छैन। आधी काटेर के गर्नु त्यो?
आधी काटेको यो पनि खिचिङ खिचिङ आउँछ कि।
राम्रो देखिँदैन क्या गोल्डनमा। सो यो दुइटा केक कम्प्लिट अब गरेर भइसक्यो, लगभग लगभग प्याक गरेर लिएर जानु मात्र बाँकी हो। सो गाइज, अहिले चाहिँ हामी यता छौँ, म यो के भन्छ तारकेश्वर साइडतिर होइन, कस्टमरलाई कुरेर बसिरहेको छौँ केक दिनलाई। अनि अब लिएर जान्छ। दुइटा केक लिएर आएको थियौँ, एउटा चाहिँ त्यही धुम्बाराहीकै थियो, त्यो दियौँ चन्डोलको। अब अर्को केक दिन्छौँ होइन। यहाँनिर बसिरहेको छ, यसरी बसिरहेको छ। यहाँ त फोहोर, यो फोहोर मान्छेले फालेको त हो नि होइन, दिमाग छैन क्या मान्छेहरूको, दिमागै छैन क्या। फोहोर गाडी लिन आउँछ होइन, त्यसको पैसा पनि तिर्छन् होइन, तर हेर्नु न यहाँ पोका पोका फाल्यो। यो पक्कै राति राति उठ्ने बेलुकातिर उठ्दै फाल्दै गर्छन् होला कि। थुक्क जिन्दगी यस्तो भएछ अनि कहाँबाट हुन्छ। सो गाइज, यता चाहिँ पुरै ध्वस्तै रहेछ होइन। अब यहाँलाई टक्क लाएर सफा गरिदिउँ होइन, सफा त गर्नु पऱ्यो हो कि? अनि त्यसपछि गएर बाँकीको एडिटिङ त्यहाँ मैले पिसी अन गरिसकेको छु, एडिटिङ गर्नेछु। अनि आज चाहिँ अलिकति टाइम छ, सो सेकेन्ड च्यानलको लागि पनि एउटा भिडियो बनाएर चाहिँ हालिदिउँ कि जस्तो लागिरहेको छ होइन। सो हेरौँ के हुन्छ, मेरो मुडले के भन्छ। अनि भोक पनि लागिरहेको छ, खाजा के खाने होला भन्ने भइरहेको छ। यति बेला हुन्छ हाम्रो खाजा खाने टाइम। के भन्नु नि, के भन्नु, खाजा खाने टाइम यति बेला हो, टेन्सन छ। यहाँ त चिया खाएर आइसकेको छ, बेलुका जाँदैनौँ। अब यसलाई फटाफट क्लिनिङ हानिदिन्छु होइन, त्यसपछि बाँकी काम है त। सो गाइज, मेरो खाजा आइसकेको छ, ट्याक्क लाएर यता चलाउँदै ट्याक्क खाँदै, ट्याक्क चलाउँदै ट्याक्क खाँदै गर्छु होइन। ल पिरो भनेपछि मलाई लास्टै मिठो लाग्छ। Not bad. So पहिला कम्प्लिट गर्छु, त्यो फेरि यता काम कम्प्लिट गर्छु है त। सो गाइज, सबै कुरो भ्याइयो, क्लिनिङ पनि भ्याइयो, सबै कुरो भ्याइयो होइन। अब चाहिँ एडिटिङ पनि लगभग लगभग कम्प्लिट भइसकेको छ। सो भोलिको लागि स्पोन्जहरू यहाँ सबै के रेडी नै छ, अब केही गर्नु पर्दैन। अनि भोलि अब अलिअलि केकहरू अर्डरहरू छ, जुन कि भोलि नै कम्प्लिट गर्छौँ। आजलाई अब यति नै हो। सो रेस्ट गर्ने बस्ने, अब एकछिनमा खाना खान्छु। सो त्यही नै हो। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई, गुड नाइट।